जाजरकोट केन्द्र भएर गएको भूकम्पका पीडितहरू खुल्ला आकाशमुनि रात कटाउनु पर्दा समस्यामा परेका छन्। बढ्दो चिसोका कारण सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीहरू बिरामी पर्न थालेका हुन्। चिसोले बालबालिकामा निमोनिया लगायत दम रोगीहरूमा पनि समस्या देखिन थालेको छ। शुक्रबार रातिको भूकम्पपछि पनि धेरैजसो पीडितहरू खुल्ला चौरमा रात बिताइरहेका छन्। खान बस्न समेत समस्या भइरहेको उनीहरूको गुनासो छ। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा 7000 परिवार विस्थापित बनेका छन्। भूकम्पका कारण जाजरकोटमा 905 घर र रुकुम पश्चिममा 2136 घरमा पूर्ण रूपमा क्षति भएको सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। भूकम्पमा परी मृत्यु हुनेको संख्या 157 पुगेको छ। जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जनाको ज्यान गएको छ। त्यस्तै जाजरकोटमा 81 जना र रुकुम पश्चिममा 78 जना घाइते भएका छन्। रुकुम पश्चिमका घाइते मध्ये 39 जनाको नेपालगञ्ज स्थित भेरी अस्पताल र 25 जनाको सुर्खेत अस्पतालमा उपचार भइरहेको छ। जाजरकोट भूकम्प पीडितहरूलाई राहत वितरण समेत प्रभावकारी नभएको गुनासो आइरहेको छ। पीडितले रात कटाउन त्रिपाल समेत सहज नभएको बताइरहँदा हाम्रा संवाददाता रमेश धमला र श्याम श्रेष्ठ भूकम्प पीडित यतिखेर जाजरकोटमा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। रमेशजी, के छ, भूकम्प गएको 3 दिन भइसकेको छ, बिहानको मौसम त्यहाँमाथि चिसो पनि बढ्दो छ, पछिल्लो अपडेट के छ?
प्रवीणजी, यतिखेर हामी यो जाजरकोटको तल्लो थाप्ले भन्ने स्थानमा छौँ, जहाँ यहाँ सङ्कलन भएका राहत सामग्रीहरू, त्रिपाल, खाद्यान्न लगायतका सामान पठाउनका लागि सङ्कलन केन्द्रको रूपमा यसलाई स्थापना गरिएको थियो। तपाईँ मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, हिजो राति केही सामानहरू यहाँबाट सुरक्षाकर्मीको गाडीमा हालेर पठाइएको थियो, तर अहिले हामीले देखिरहेको दृश्यमा यो ठाउँ लगभग खाली अवस्था जस्तो देखिन्छ, किनभने पर्याप्त रूपमा आवश्यक पर्ने त्रिपाल, खाद्यान्न सामग्रीहरू यहाँ नआइपुगेकाले गर्दाखेरि पीडितहरूसम्म पुर्याउनलाई कठिन भएको हामी बुझ्न सक्छौँ। किनभने 3 दिन भएको छ यो जाजरकोटको विशेष गरेर नलघाट नगरपालिकाको 1, 5, 6 नम्बर वडा र भेरी नगरपालिकाको 1, 3 र 4 नम्बर वडासँगै कुसे गाउँपालिकाको 5 नम्बर वडा सबैभन्दा बढी प्रभावित भएको हो। हिजोदेखि आजसम्म हेर्ने हो भने सबभन्दा धेरै नलघाट नगरपालिकामा प्रभावित भएको र मान्छेको ज्यान जाने पनि त्यहाँ पनि बढी भएकोले त्यो ठाउँका प्रभावित क्षेत्रमा आवश्यक पर्ने खाद्यान्न सामग्री, त्रिपाल लगायतका सामानहरू पठाउनका लागि हामीले देख्न सक्छौँ मेरो पृष्ठभूमिमा कि मौजदात त्यति पर्याप्त देखिएको छैन। यद्यपि हिजो राति हामीले प्रमुख जिल्लाधिकारीसँग गरेको कुराकानीका आधारमा झन्डै 2000 भन्दा बढी त्रिपालहरू पठाइएको भनिएको छ, तर त्यो पर्याप्त नहुन सक्ने देखिएकोले गर्दाखेरि पनि केन्द्र सरकार, प्रदेश र स्थानीय सरकारले आवश्यक रूपमा स्रोत साधनहरू जुटाउन नसकेको हामी बुझ्न सक्छौँ। त्यस्तै खाद्यान्न र बालबालिकाका लागि चाहिने आवश्यक पर्ने अन्य खानेकुराहरू र यो पौष्टिक आहारहरू पनि पर्याप्त रूपमा उपलब्ध नभएको हामी बुझ्न सक्छौँ। हिजो साँझ प्रमुख जिल्लाधिकारीले दिएको जानकारी अनुसार यहाँको लागि आवश्यक पर्ने सामानहरू काठमाडौँबाट हिँडिसकेको र बाटोमा रहेको भनेर हामीलाई जानकारी दिएका थिए। त्यो कसरी आइपुग्छ र कतिखेर पीडितसम्म पुग्छन् भन्ने विषयमा हामी आज दिउँसो त्यसको थप जानकारी लिने प्रयास गर्नेछौँ र हामी केही बेरमा जुन जुन ठाउँ चाहिँ प्रभावित भनिएको थियो त्यो ठाउँको स्थलगत रिपोर्टिङका लागि हामी केही बेरमा त्यहाँ जानेछौँ। त्यहाँको अवस्था कस्तो छ त्यसपछि हामी जानकारी गराउन सक्छौँ। तर अहिलेसम्म हेर्ने हो भने 3 दिनसम्म आवश्यक पर्ने पर्याप्त मौजदात सामग्री वितरण गर्ने स्थलसम्म पनि नआइपुग्नु र नहुनुले यसले गर्दाखेरि सरकारी निकायहरूबीचको समन्वय र विपदको बेलामा आवश्यक पर्ने साधनहरूको जोहो गर्नको लागि कति ढिलाइ हुन्छ भन्ने यसले देखाएको छ। किनभने पीडित भएको ठाउँसम्म कतिपय भौगोलिक कारणले पठाउन केही समय लाग्न सक्ने सम्भावनालाई हामीले स्वाभाविक रूपमा लिए पनि आवश्यक जहाँ सङ्कलन केन्द्र छ, जहाँबाट वितरण गर्नुपर्ने हो त्यो ठाउँमा पनि पर्याप्त रूपमा सामान आइ नसक्नु भनेकोले यसले गर्दाखेरि सरकारी संयन्त्रले केन्द्रमा बसेर पैसा मात्रै छुट्याउने, तर तत्कालको लागि यो चिसो समयमा म जहाँ उभिएको छु यहाँ हल्का सिरेटो चलिरहेको छ र यहाँ अलिकति चिसो पनि बढेको हामी महसुस गर्न सक्छौँ। यस्तो ठाउँमा आवश्यक पर्ने कम्बल, अन्य खाद्यान्न सामग्रीहरूको आवश्यक जोहोका लागि खाद्यान्नहरू जुन भण्डारण गर्नुपर्ने थियो त्यसलाई पर्याप्त रूपमा नपठाएको हामी बुझ्न सक्छौँ। यद्यपि भएको सामानलाई भने यहाँबाट सुरक्षाकर्मीहरूले सम्बन्धित स्थानमा पठाइरहेका थिए हिजो साँझसम्म हामीले थाहा पाएअनुसार। प्रवीणजी।
रमेशजी, भूकम्प पीडितहरू विशेष गरी वृद्ध वृद्धा, महिला, बालबालिका, त्यसै गरी सुत्केरी, यिनीहरूलाई चिसोको कारण अझै बढी प्रभावित बन्न सक्ने अवस्था पनि देखिएको छ। कस्तो छ उनीहरूको अवस्था?
तपाईँले भन्नुभयो जस्तो खास गरी जुन जुन ठाउँमा बढी प्रभावित हो ती ठाउँहरूमा त्यसै पनि पहिला पनि कच्ची घरहरू र पुराना माटोका घरहरू सबैभन्दा धेरै भत्किएका थिए र ती भत्किएका घरहरू एक अर्काले कसैको सग्लो छ र त्यहाँ गएर चाहिँ आश्रय लिउँ भन्ने पनि अवस्था त्यहाँ देखिएको छैन। हामीले ती दृश्यहरू पनि हिजो पनि देखाएका थियौँ र आज पनि अवस्था त्यस्तै छ। केही स्थानमा त्रिपालहरू पठाएको भनिएको छ। हामी दिउँसो हिजो साँझ दिउँसो जाँदासम्म त्यो अवस्था थिएन। राति पठाएको साधनहरूले, त्रिपालहरूले, खाद्यान्नहरूले कति व्यक्तिलाई पुग्यो भन्ने विषयमा हामी जानकारी लिन्छौँ। तर चिसोको समयमा चाहिँ जुन सक्रियताका साथ सरकारी संयन्त्रले पठाउनु पर्ने थियो त्यो पठाएको छैन। सुरक्षाकर्मीको भने निकै बाक्लो उपस्थिति गराइएको छ। उनीहरूको झन्डै नेपाल प्रहरी को 800 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ भने सशस्त्र प्रहरी बलको 263 जनालाई यहाँ परिचालन गरिएको छ। त्यत्तिकै 300 जनशक्तिको हाराहारीमा नेपाली सेना पनि खटाइएको छ। तर ती खटाइएका जनशक्तिले सम्बन्धित ठाउँमा लानुपर्ने साधनहरू, सामानहरू पर्याप्त नपाएका कारण पनि अप्ठ्यारो भएको छ। त्यस्तै गरेर सुरक्षाकर्मीबाट जुन जुन घरहरू ध्वस्त भएका छन्, कोल्याप्स भएका छन्, त्यहाँ चाहिँ ती घरका व्यक्तिहरूको सामानहरू पुरिएको छ। कतिपयको चाहिँ बहुमूल्य धनमालहरू त्यहाँ पुरिएको भनेर हामीले हिजो रिपोर्टिङ क्रममा देखेका थियौँ। उनीहरू त्यो सामान फिर्ताको लागि पनि प्रतीक्षा गरिरहेका छन्। ती भग्नावशेषहरूलाई पनि पन्साएर थप जोखिमबाट चाहिँ सुरक्षित बनाउनु पर्ने अवस्था पनि हामी देखिरहेका थियौँ हिजोको अवस्थामा भने। आज पनि त्यही दृश्य देखिरहेका छौँ। हामी केही बेरपछि ती घटनास्थलहरूमा फेरि पनि पुग्नेछौँ र अहिलेको लागि भने सरकारी संयन्त्रले सुरक्षाकर्मी परिचालन गरी सँगसँगै आवश्यक साधन पनि पठाउनु पर्ने हामी आवश्यकता देख्छौँ। किनभने ती ठाउँमा जब सुरक्षाकर्मी पुग्छन् त्यहाँ भएका व्यक्तिको लागि सबभन्दा अहिले जरुरी भएको भनेको त्रिपाल र खाद्यान्न हो। ती बालबालिका, वृद्ध र सुत्केरी महिलाहरूको लागि चाहिने स्रोत साधन भने पर्याप्त रूपमा उपलब्ध गराउन सक्नुपर्ने हामी देखिरहेका छौँ। प्रवीणजी,
रमेश, राहत अझै नपाएको भन्ने प्रभावितहरूको गुनासो एक ठाउँमा छँदैछ। तिनै तहका संयन्त्रहरूबाट पठाइएका राहत पनि गोदाममा थन्क्याएर राखिएका छन्। पीडितहरू के भन्छन्? के कुनै प्रतिक्रिया लिने मौका पाउनुभयो?
यसमा हिजो हामीले केही प्रतिक्रिया लिने प्रयास गरेका थियौँ। हामीले के बुझ्थ्यौँ भने कतिपय स्थानमा यो विगतका चाहिँ यो सङ्कटको बेलामा यस्ता दृश्यहरू देखिन्थे, केही राजनीतिको छनक पनि हो कि भनेर हामी बुझ्न सक्थ्यौँ। किनभने जुन जुन नगरपालिकामा प्रभावितहरू छन्, पीडितहरू छन्, ती पीडितलाई आवश्यक पर्ने सामान पठाउनका लागि राजनीतिक दलका पार्टीका वडाध्यक्षहरूको हिसाबमा त्यसरी माग गरिएको छ र यहाँका जिल्ला प्रशासन कार्यालयले पनि त्यसरी माग भएको ठाउँमा पुर्याउनको लागि आवश्यक पर्ने पर्याप्त साधन एकातिर नपाउने र अर्कोतिर जसको राजनीतिक पहुँच बढी छ त्यो क्षेत्रमा चाहिँ छिटो पुग्ने गरेको हामीले हिजो रिपोर्टिङ क्रममा त्यहाँका स्थानीयहरूले, पीडितहरूले हामीलाई बताएका थिए। किनभने यो खास गरी माओवादीका ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको निर्वाचन क्षेत्र र जिल्ला पनि भएकोले सम्भवतः ती कतिपय क्षेत्रहरूमा उनी निकट भएका र उनीसँग प्रभाव पार्न सक्ने व्यक्तिहरूले बढी राहत र आवश्यक साधनहरू लगेको हामी माथि गुनासो थियो, हामीलाई गुनासो आएको थियो। त्यस्तै गरेर कतिपय पोलिटिकल राजनीतिक दलका नेताहरू, वडाध्यक्षहरू, स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो कुन ठाउँमा बढी प्रभावित हो र उनीहरूलाई तत्काल चाहिने आवश्यक सामान के हो भन्ने विषयमा पनि एकीकृत रूपमा, किनभने विपदको समयमा राजनीतिक पार्टीहरूले आफूले विभाजन गर्ने भन्दा एकीकृत रूपमा सबैभन्दा सङ्कट भएको र पीडित भएको ठाउँहरूमा एकसाथ साधनहरू पुर्याउनु पर्ने अवस्थामा केही स्थानमा हामी हिजो जस्तो रावत गाउँ पुगेका थियौँ, त्यस्तै माथिल्लो चाहिँ यो थाप्ले भन्ने ठाउँमा हामी पुगेका थियौँ। त्यहाँ पनि राजनीतिक पार्टी र व्यक्तिका आधारमा राहत आएको भन्ने जस्तो गुनासो हामीलाई सुनाइएको थियो। त्यसैले यो अवस्थामा सङ्कटको टाइममा जसरी स्थानीय तहसँग समन्वय गरेर काम गरिरहनु पर्ने अवस्था छ, त्यसमा चाहिँ एकीकृत रूपमा एकै ठाउँमा राखेर उनीहरूको सुरक्षाको लागि काम गर्नुपर्ने हामी देख्छौँ र त्यसका लागि पोलिटिकल पार्टीहरूले एउटै साझा एजेन्डा र त्यो पीडितहरूको पहिचान गरेर काम गर्नुपर्ने हामीले देखेका थियौँ। प्रवीणजी।
हुन्छ रमेश, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए सहकर्मी रमेश तमला, जाजरकोटबाट भूकम्प पीडितहरूको पछिल्लो अवस्थाका विषयमा कुरा गर्दै।